Welcome back to my channel again. Hello भन न।
हेलो। वा, मेरो अनुहार कस्तो ग्लो गरिरहेछ, यत्रो यत्रो पिम्पल आएर रुगा पनि लागिरहेछ।
अनि मैले चाहिँ भन्नै बिर्सेँ अरे। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी दुईजना पनि एकदमै सन्चै छौँ।
आरामै।
अन्त धेरै दिन पछाडि चाहिँ हामी भिडियो बनाउँदैछौँ। अनि अहिले चाहिँ हामी चाहिँ के गर्नु लाग्छौँ भने नि, के गर्नु भन्दा नि,
हेर मलाई किनिदेऊ न।
के गर्नु भन त खेमु, बिर्सेँ।
हामी पर बोजूलाई पुर्याउन जान लागेको गाउँ पठाउने गाडीमा हालेर ढुइँ हामी चाहिँ फेरि ढुइँ फर्केर आउने तोक्मेसम्म।
त्यही भएर तोक्मेसम्मको यात्रा हुन्छ। आजकल त मलाई बोल्नु नै मन लाग्दैन क्या, अलिक मलाई टेन्सन भइरहेछ, के भएको छ हौ, मलाई कहीँ हिँड्नु पनि मन पर्दैन, के भएको छ कमेन्ट गरिदिनु त साथीहरू।
थोरै छोटो मिठो फुर्र बनाइदिन्छ अब टेन्सन आज। मेरो अनुहार त
टेन्सनै छैन, खानु र हग्नु
च्या सेम हो मेरो नै।
भएकै कुरा हो त, रियालिटी त्यही हो होइन, कामै छैन, खानु हग्नु बाहेक सुत्नु।
म त मोटी भएछु हौ, मोटी भएछु। यस
ऊ मोटी अरे, म त एकदम घटेर क्या, घटेर स्लिम, तिमी चाहिँ मोटी। ल
हेर न यत्रो। आमा मेरो अनुहारमा के आएको होइन, मेरो अनुहार गालामा हेर न।
हेर न, ब्युटी बोन देखाएको होला। मेरो चाहिँ अलिक फेस उयो भयो, अलिक सुध्रियो खेमु।
यस काली कलौटी बन्दरिया।
बोजूलाई पुर्याउनु गएको हतारको बेला हिँड कि हिँड भन्नुहुन्छ हाम्रो बोजू चाहिँ। आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ हतारको बेला पनि मैले भिडियो चाहिँ बनाउनु छाडेँ। साथीहरू हामी चाहिँ अटोमा गएको अवस्था, भारी धेरै थियो र यहाँ हेर्नु।
उयो हेर्नु बोजू, हाई भन्नु।
आया पछि आउनु अब कसरी फोन बोकेँ मैले आज, यत्रो बोकेँ क्या। हाम्रो ताप्लेजुङ गाडी नगएको अवस्था। यहाँनिर आएर हामीले त कल गरेको गाडी नै गएन, बिन्दास अवस्थामा बसिरहेछौँ।
हमारा दिमाग खराब, दिन खराब है,
दिन पनि खराब छ, मान्छे पनि।
मौसम पनि खराब छ।
बोजू गाडी जाँदैन अरे, औ मलाई नकुट्नु न, गाडी जाँदैन अरे, यत्रो गाडी छ कहाँ यहाँ। हाम्रो बोजू चाहिँ यस्तो रिसाइरहेछ कि साथीहरू, अब के गर्नु, गाडी जाँदैन। हिजै कन्फर्म गरेको, यति रिस उठ्दो। हामी यहाँ परबाट अटोमा छिटो छिटो आएको, अब यो भारी बोकेर हामी फेरि लगभग आधी घन्टै जति हिँडेर जानुपर्छ होइन।
हे भगवान, हमारा आज बुरा हाल होने वाला है।
भैँसीले भात खाए हुन्न र भनेको जस्तै भयो।
यो सामान यहीँ राखौँ भन्दा फेरि यहाँ मासुहरू रहेछ, कुहिजान्छ भनेर अब पर लगेर है फ्राई गरेर लानु हुने रे।
उफ, यो गाडीवालाहरूले यस्तो दुःख दिन्छ कि बेला बेला। केही छ तिम्रो भन्ने गुनासो?
गाडीवाला पनि हामी पनि
उस्तै फेरि हामीले पनि कल गरेर यहाँसम्म चाहिँ आउनु पर्ने नि, तर हिजै अब बहिनीले कन्फर्म गरेको होला भनेर हामी चाहिँ सुई आयौँ, नम्बर ल्याएर लास्टमा त छैन, खत्तम।
हिजै टिकट काटेको छ होला।
यहाँ बोजू रिसाएर हैरान। मौसम चाहिँ यस्तो, पानी पर्नु आँटिसक्यो, अब जाउँ ल, गाह्रो छ रिसाएको अवस्था। अब जाउँ न, म बोक्छु यो, तपाईँ त्यो पानी मात्र बोकेर हिँड्नु। म कि तिमी?
म त लाउँदिनँ है,
म चाहिँ नलाउने हो, तिमी चाहिँ लाउने हो क्या?
तिमी लाउने लागिहाल्छ क्या थुक्पाहरू खाँदा।
म त प्रायः लाउँदिनँ थिएँ क्या, हिजो अस्तिदेखि नोटिस गर्छु कि सेतो जुन दिन सेतो लाउँछु त्यही दिन चाहिँ लाग्छ। फाइनली बोजू चाहिँ अलिअलि ह्याप्पी हुनुभयो। के को ह्याप्पी हुनुहुन्छ हेर्नु न, खाजा खुवाउँदा नि ह्याप्पी हुनुभयो। लु एकछिन बोरा बोक ल। ल अब हाम्रो भारी बोकेर हामी चाहिँ लागेको। जानु न, हिँड्नु। ऊ माथि फोटो खिचिदिन्छु, ऊ माथि ल, राम्ररी बनाएर। ऊ यहाँ ऊ धन्नाचेको ठाउँमा तपाईँलाई म राम्ररी बनाएर फोटो खिचिदिन्छु। ए खै के साथीहरू, गन्तव्यविहीन हिँड्यो भने हामी कहाँ पुग्छौँ पुग्छौँ नि, त्यसरी क्या हामी गन्तव्यविहीन मान्छेहरू हो क्या। भिडियो के गरेर स्टार्ट गर्छौँ, के भएर इन्डिङ हुन्छ हुन्छ होइन। अहिलेसम्म ठ्याक्कै एउटा भिडियो एउटा प्लान गरेर बनाएको भनेको मुकबाङ मात्र हुन्छ होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो तोक्मे डाँडामा चाहिँ
कस्तो
यहाँ विभिन्न जात जातिकाहरू, के भन्नु यसलाई,
लिम्बूको होला त्यो, ए त्यो होइन राईको होला, लिम्बूको चाहिँ कुन हो?
ऊ पर होला। यहाँ विभिन्न जात जातिकाहरूको लुगाहरू लगाएर यहाँनिर भित्तामा
उभाइदिएका छन्।
यहाँ बोल्नु त आउँछ तर भन्नै सक्दिनँ है। ल यति मात्र भने। यहाँनिर ऊ माथि छ लिम्बूको त मेन। लु ऊ यहाँ फोटो खिचिदिन्छु, खिच्नुहुन्न रे, मैले के गरेर पनि तपाईँलाई हाँसाउन सकिनँ क्या,
जे गर्दा नि अनुहार कालो लाग्छ।
जे गरेर पनि तपाईँलाई हँसाउन सकिनँ।
रिसाएको रिसाएको आज म चाहिँ
यहाँ बस्नु न, यहाँ यहाँ सरी म फोटो खिचिदिन्छु, आउनु। नखिच्ने? उयो आन्टीले चाहिँ किन हेरेको मलाई?
मान्छे
हुन त यता आउनु न।
ताप्लेजुङमा मान्छे नदेख्ने मान्छेहरू धेरै छन्।
हेरेको हेरेको गर्छ है। यो खाएर के पहिचान के हो के भन्ने
यतिकै होला नि पार्क जस्तो,
तर होइन है, यहाँ त खोइ के को अरे ऊ माथि त, अनि त्यही भएर यस्तो बनाएको होला नि होइन।
लिम्बूको होला हौ यहाँ चाहिँ
यही हाम्रो ताप्लेजुङमा चाहिँ हटिया लाग्ने ठाउँ यही हो है। माथिदेखि यहाँदेखि तलसम्म होइन।
रोडसम्म
यी खेमुको हालत अहिले भारी बोक्दा यस्तो छ, बोजू चाहिँ जति हेर्नु आया यहाँ जिस्क्याउँदै जिस्क्याउँदै यतासम्म ल्याइसकेको क्या, नत्र आउनै मान्नु भएको थिएन।
फकाउँदै फकाउँदै ल्याएको।
फकाउँदै गुराँस त यसपालि त यहाँ त छैन, ऊ माथि दुइटा फुलेको रहेछ।
औ सेतो
र छैन।
छैन, पाक्ने बेला भएको छैन त्यसो।
मौसम पनि आज त के भयो के हो यस्तो भइरहेछ, तर ठिकै छ है खेमु, न त त्यतिखेर हामीले यो भारी बोक्दा फेरि गाह्रो हुन्छ।
एकैछिनमा उता
फेरि यो मान्छे चाहिँ भ्लग बनाएर बोलिरहन्छ, उसको साथीलाई मात्रै बोकायो भन्नुहुन्छ होला, आधी बोकेर आधी नि फेरि हो कि होइन भनिदेऊ न।
हो,
मेरोमा त त्यस्तो त्यस्तो पो कमेन्टहरू आउँछ है,
कृपया अन्यथा नलिनु होला।
त्यसो नभन्नु न।
ओइ कस्तो राम्रो राम्रो फुल चोरौँ न।
त्यो सबै मेरो घरमा भएको फुलहरू खेमु र मैले नै चोरेर ल्याएको है।
चोरेको हामीले त्यहाँ एउटा पनि किनेको छैन, सबै त्यो प्लान्टहरू हामीले चोरेको हो।
चोरेकै हो, धरान जाँदा त समेत चोर्छौँ भने हामी।
ओइ कस्तो राम्रो, तर यो आर्टिफिसियल जस्तै छ त, एक दुईवटा त मेरिगोल्डहरू हेर्नु न,
आर्टिफिसियल होइन, तिनीहरू त्यो हाइब्रिड गरेकोहरू हो मेरिगोल्डहरू। अया गले हामी चाहिँ यहाँनिर खेमुको फोटो खिचिदिन आएको, कस्तो राम्रो राम्रो मैले चाहिँ निकालिदिएँ खेमुको। म चाहिँ अब
मेरो टिकटकमा हेर्नु होला सबैजनाले।
नघटीसम्म म फोटो खिचिदिन आएको कि, कस्तो राम्रो राम्रो छ क्या यहाँ चाहिँ। जाउँ है अब खेमु, ल यहाँ भित्तामा खिचिदिनु अब।
ऊ यहाँ भित्तामा पनि
ल
त्यही नजिक हुन्छ, ऊ यहाँ गएर भन्दा यहीँ हुन्छ होला।
ल खेमु हेर्नु न साथीहरू, मलाई फोटो खिच्नु लगाएर मार्यो मलाई। खेमु तल कति राम्रो निक्लिन्छ क्या। हुन्छ साथीहरू, हाम्रो ताप्लेजुङ, तर यहाँ चाहिँ आधी मात्र हो, यो चाहिँ आधीदेखि मात्र देखेको हो नि, माथिबाट देख्यो भने लास्टै राम्रो देखिन्छ। घाम लागेको छैन र हो आज। अब यहाँ पनि खेमु चाहिँ रेडी हुँदैछिन् फोटो खिच्नको लागि।
के गर्नु
बोजूलाई चाहिँ टाउको दुख्यो जस्तो छ, हेर्नु न मलाई देख्नै हुँदैन।
साथीहरू, अहिले चाहिँ हामी यहाँ रुगा लागेर कस्तो मेरो भोइस त डाँडामा आइपुगेका छौँ। एकदमै हामी चाहिँ थकित अवस्थामा, कहिले रुम पुग्नु घर पुग्नु भएर यहाँ बोजू झन् थकित है। हामी त तरुनी हौ, ऊ त नथाक्नु पर्ने, तर ऊ झन् थकित अरे। हामी भारी नै हेर्नु न साथीहरू, कति धेरै छ त।
भारी हेर्नु भारी।
त्यस्तो मामुलीको भारी होइन नि, एउटा दुईटा तिनवटा झोला बोजूको हो सामान त्यो सब होइन। खुसी अलिक मुहार उज्यालो भयो अहिले चाहिँ बोजूको। अघि रिसाएर हैरान हुनुहुन्थ्यो। अझै हामी पर पर उहाँ पर पल्लो छेउ पुग्नु छ। के पो यो क्याफेको नाम हो यहाँ तल? ताप्लेजुङको न्यू क्याफे होइन यो? आएको ए छैन, म चाहिँ आएको।
तिमी चाहिँ आएको,
यो क्याफेको नाम के हो? के पो नामै थाहा छैन।
तिमी आएको होइन?
आउनु चाहिँ आएको, पपकर्न र तातो पानी खाएर गएको, तर नाम थाहा छैन मलाई यो क्याफेको।
झोल मोमो पनि खाएको।
पपकर्न र तातो पानी चाहिँ फ्रीमा पाइन्छ साथीहरू, यहाँ आउनु होला तपाईँहरू। पपकर्न खाने मन भए, कहिलेकाहीँ पपकर्नको क्रेभिङ भयो हजुरहरू यहाँ आउन सक्नुहुन्छ, फ्रीमा पाइन्छ तातो पानी र पपकर्न। यो क्याफेको नाम चाहिँ ठ्याक्कै भन्नुपर्दा खडेरी सुखौरो लागेको क्याफे रेस्टुरेन्ट। हेर्दैनन् होला यहाँको ओनरहरूले, हेरेर फेरि हामीलाई यहाँ ब्यान्ड हालिदिन्छ, यहाँ आउनु पाउनु न कहिलेकाहीँ यसो फोटोहरू खिच्नु।
हल्ला र खेमुले त्यत्तिकै। अलिक पर गएर नाच न, नाच न खेमु। बोजू पनि हाँस्नु भयो। ल हाँस न।
बोजूको नाच हेरेर खुसी हुनुभयो।
मलाई चाहिँ देख्नै हुँदैन कुट्नुलाई। ऊ ऊ ऊ ऊ।
अहिले नाच चलेको छ नि।
अँ के
तल्ला तल्ला खोल्ला खोल्ला खै खोल्दै आउँदैन अब यहाँदेखि चाहिँ।
नाच्नुहोस्। तल्ला तल्ला खोइ सिम्पल नाच्छ तर मलाई मन परेन हौ त्यो त।
यस्तो यस्तो ए कस्तो पुगेको छ? तल्ला तल्ला माछ्ला माछ्ला के गीतै नच त म।
ल ल ल जाउँ जाउँ।